साथीहरू, पानी परिरहेको छ मुस्ताङमा, हेर्नुहोस् त यसरी।
याकमा 350। अँ
अनि तपाईँ मुक्तिनाथतिर पुरै हिउँ जमिरहेको छ अरे।
ए अँ
हामी अब त्यतातिर लाग्दैछौँ, के हुन्छ।
त्यही भएर त मैले चेन्ज हानिदिएको त यहाँ।
यहाँ हाम्रो गाइड साथी हुनुहुन्छ विनोद सर भन्ने, उहाँले हामीलाई गाइड गरिदिनु भएको छ।
ए अँ विकास 350। अँ अँ दामी खुवाउँछ, दामी खुवाउँछ।
एकदम च्यालेन्जिङ मौसम भइरहेछ र अहिले हामी चाहिँ यो पछिको होटलबाट मुक्तिनाथतिर रवाना गर्दैछौँ।
अँ ल
अब कस्तो हुन्छ हेरौँ, एकदम हेर्नुहोस् न, अवस्था एकदम च्यालेन्जिङै छ।
हेर्दैनौँ होइन अवस्था। यो चाहिँ अब एक तरिकाले सोच्दाखेरि चाहिँ हामी एक तरिकाले लक्की पनि हिउँ देख्न पाइरहेछ, लक्की हुने, तर पनि अब हिउँले गर्दाखेरि बाटोको अवस्था अलिकति बिग्रेला कि भन्ने पनि छ।
लक्की पनि हो,
तर पनि हामी सिचुएसन हेरेर अगाडि बढ्ने क्रममा
हेरेर अगाडि बढ्छौँ होइन। अब हेर्नु होला, आमा बादल छ। यो मौसम चाहिँ 3-4 दिन अझै रहन्छ भन्ने छ यो होइन।
हो हो
यो अरेबियन सागरीय मौसम भन्छ यसलाई। यो मौसम सक्रिय भएको छ अरे हाम्रो नेपालमा। यसले चाहिँ अब अप्पर मुस्ताङ जाने कुरामा पनि च्यालेन्ज गरेको छ र अब मुक्तिनाथै पुग्ने कुरामै च्यालेन्ज हो नि त त्यो।
हो अँ
गाइज, हामी चाहिँ यो अप्पर मुस्ताङ के भन्छ मुक्तिनाथ जाँदैछौँ है। मुक्तिनाथ यो जोङसोङबाट यो मुक्तिनाथ अगाडि बढेको पानी परेको मौसम छ। यो पानी परेको मौसमको कारणले गर्दाखेरि एकदम मौसम पनि धमिलो छ। माथि एकदम स्नोफल भइरहेछ भन्ने कुरा छ। हेरौँ कस्तो स्थिति छ। करिब करिब हामीहरूलाई यहाँबाट 1 घन्टा लाग्छ भन्ने कुरा छ होइन। काली गण्डकीमा बाढी आए जस्तो छ, बाढी आएको छ काली गण्डकीमा। यो छेउमा देखेको पानी बगिरहेको छ, यो चाहिँ काली गण्डकी हो। एकदम च्यालेन्जिङ छ हाम्रो यो अहिलेको बाटो चाहिँ, किन भन्दाखेरि एकदम पानी परिरहेको छ होइन।
हेर्दै गर्नुपर्छ।
झन्डै 1000 मिटर चढ्छौँ हामी यो गाडीबाट। अब यहाँ पहिरो पनि जाने रहेछ नि त हो, पानी पर्दाखेरि त पहिरो जाँदो रहेछ।
डेन्जर हुन्छ नि अरूभन्दा त्यो माटोमा अड्केर बसेको ढुङ्गा हुन्छ कि त्यो डेन्जर हुन्छ कि पानीमा सबै ढुङ्गा
त फुस्के माटो छ नि त भित्ता त।
एकदम ढुङ्गा झर्ने डर हुन्छ क्या।
ढुङ्गा झरिरहेको छ, हेर्नु ढुङ्गा एकदम झरिरहेछ। गुरुजीले यो साइड चेप्नु पर्यो, लेफ्ट साइड अलिकति चेपेर हिँड्नु पर्यो यो भित्तामा।
पानी ठुलो भयो जानु वारङ्गाले आउँछ
हजुर जाउँ जाउँ, झन् यो चाहिँ डेन्जर एरिया हो, यसलाई चाहिँ कटिहाल्नु
जाउँ जाउँ यो चाहिँ बाइकमा आउनुपर्ने ठाउँ रहेछ नि।
यता चाहिँ बाइकमा हुन्छ यता, तर यस्तो हुन्छ जाडो हुन्छ नि बाइकमा, जाडो थाम्न सक्नु पर्यो, बाइकमा नभए ठिकै हो।
पानी नपर्दा त
यहाँ तिनजना, ए हाम्रो यो तिनजना महिलाहरूको स्ट्याचु रहेछ। म त मान्छे नै उभिरहेको जस्तो लाग्यो। मौसम धमिलो धमिलो छ, मान्छे हो कि मूर्ति हो कि केही थाहा नभयो।
कस्तो ठाउँ
कहाँ गएर आउनु भयो? बाटो ठिक छ। कहाँ गएर आउनु भयो तपाईँ? कहाँ? मैले उतै जानु हो
अनि
हो ए जान त जान्छ।
अहिलेसम्म पुगेन नि?
पुगेर आएको अरे।
पुगेर आएको एक ठाउँमा पानी पऱ्यो नि, जान्छ नि, अब जाँदैन अरे।
ल एउटा गाडी चाहिँ अप्पर मुस्ताङ पुगेर आउँदै रहेछ, त्यो अहिले देखियो गाडी।
पानी परिरहेछ,
पानी परिरहेको छ अरे अप्पर मुस्ताङतिर।
हिउँ पर्छ भनेर भागेछ जस्तो
यिनीहरूले ठिक्क टाइममा आएको रहेछ बरु। हामी चाहिँ एकदम झ्याममा त्यो मौसम त च्यालेन्ज भएको बेला आइयो क्या। यो मुक्तिनाथ तपाईँको अब प्रसिद्ध हिन्दू धार्मिक स्थल हो र यहाँ चाहिँ विभिन्न देशका मानिसहरू खास गरी हिन्दू धर्मावलम्बीहरू मुक्तिनाथ दर्शनको लागि आउँछन्।
होइन, खाना खाएपछि
पानी परेर स्वाट्ट उक्लिने भने नि कस्तो राम्रो देखिन्छ नि सिन।
हिउँ परेर यस्तो हिउँ परेको छ डाँडा।
आज खुल्दैन जस्तो लाग्यो मलाई।
उता नि पानी परिरहेको छ भने गाडी जाँदैन।
3 दिनसम्म मौसम चाहिँ यस्तै रहने यहाँ चाहिँ तपाईँको प्रक्षेपण भएको छ।
डाँडा सबै हिमालय हो नि त यतिखेर त।
मौसम विभागको अनुसार चाहिँ त्यस्तो कुरा आइरहेछ होइन।
अब कोरियाको यतिखेर डाँडा जो सबै डाँडा हिमाल जस्तो देखिन्छ।
मानिसहरू कस्तो कस्तो ठाउँमा सर्भाइभ गर्छ, जिन्दगी गुजार्नको लागि मानिसहरू कस्तो कस्तो ठाउँमा सङ्घर्ष गरिरहेका छन् र त्यसलाई अनुकूलन बनाइरहेछन् भन्ने कुरा चाहिँ होइन। यो हाम्रो चाहिँ के भन्छ एडभेन्चरस टुर ट्रेकिङ भिजिटबाट थाहा हुन्छ। यसलाई मैले एक्सप्लोर गर्ने कोसिस गरिरहेको छु होइन, सकेको। यता खुल्ला छ हो, ओ त्यहाँ हिउँ पनि देखिँदैछ, माथि माथि हिउँ पनि देखिँदैछ। यो तपाईँको माथिको हिउँको सिन हो, एकदम पातलो हिउँ जमेको छ त्यहाँ चाहिँ। खास यो के भन्छ हिउँ
पानी अप्पलबाट
जमिराख्ने क्षेत्र चाहिँ होइन, तर पानी परेको बेला हिउँ जम्छ।
के हो?
यसरी अहिले यहाँ मुक्तिनाथको लागि होइन विभिन्न गाडीहरू, सानो गाडीहरू गइरहेछ।
त्यो उकालो पनि एउटा त्यो माटै माटो भएको त्यो उकालो पानी पऱ्यो भने जाँदैन नि हाम्रो गाडी।
हामी चाहिँ मिनी बसमा छौँ।
अनि उक्लिँदै उक्लिँदै गाडी
यो एक प्रकारको के भन्दा हाम्रो नेपालको मरुभूमि क्षेत्र हो। यसलाई हाम्रो नेपालको मरुभूमि भनेर चिनिन्छ मुस्ताङ एरिया। र मुस्ताङ आफैमा हाम्रो नेपालको चाहिँ कस्तो भन्दाखेरि हिमालपारीको देश, हिमालपारीको के भन्छ क्षेत्र भनेर चिनिन्छ। हामी यो मुस्ताङ आउनको लागि पोखराबाट होइन हिँडेर होइन अर्धमुस्ताङ हिमाल पार गर्दै आउनुपर्ने हुन्छ।
यो उकालो डेन्जर माटै देख्दैन। हिजोसम्म पानी परेको छैन, आज कहाँ
त्यो हुनाले गर्दाखेरि यसलाई हामीले चाहिँ हिमालपारीको जिल्ला भनेर बुझ्छौँ, मनाङ र मुस्ताङ। र हामी चाहिँ अहिले मुस्ताङमा छौँ है।
पोखरातिर नि परिरहेको छ।
पोखरातिर पनि पानी परिरहेछ होइन। एकदम मरुभूमि क्षेत्र छ यहीँ, हरियो घाँस भन्ने केही छैन, अलिअलि बुट्यानहरू छन्। अब खास गरेर यो यसलाई हामी चाहिँ अल्पाइन फरेस्ट भन्छौँ। यो हिमाली क्षेत्रमा पाइने यस्तै बुट्यानहरू हुन्छ, भए घाँसे मैदानहरू हुन्छ। र यो
पैसा नाला हो
यसैले अल्पाइन फरेस्टले नै यहाँ हामीलाई अक्सिजन दिने काम गर्छ। मान्छेहरू बाँच्ने आधारै अल्पाइन फरेस्ट हो। यदि यो अल्पाइन फरेस्ट नहुन्थ्यो भने पनि यहाँ बाँच्न सक्दैन थियो होला। अब त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि जङ्गलको उपस्थिति एकदम कम हुने कारणले गर्दाखेरि नै अक्सिजनको कमी हुने भएको हो।
अब कसरी
यहाँ चाहिँ मानिसहरू सधैँ बसिरहेका मानिसहरूलाई इजी हुन्छ, तर हामी एकदम इनफ अक्सिजनको बाटोमा हिँडिरहेका मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ।
त्यसमा कोपाङमा लगेर खुवाउन न
यो छ। अब तपाईँले यो बुट्यानहरू देख्नु भएको छ, साना साना बुट्यानहरू, यो चाहिँ के हो भन्दाखेरि अल्पाइन फरेस्ट हो है। अल्पाइन फरेस्टभित्र पर्छ यो। यहाँका मानिसहरूलाई चाहिँ यो पानीले धेरै राहत गरेको छ, तर हामीलाई चाहिँ एकदम कठिनाइ पुऱ्याइरहेछ, कठिनाइ सिर्जना गरिरहेछ, किनभने हामी घुम्नका लागि आएका मान्छे हौँ है। अब यति भएपछि अलिअलि घाँसहरू फुलाउँछन् यहाँ, हरिया पाउलाहरू देख्न पाउँछ, गाईबस्तुलाई धेरै राम्रो हुन्छ। अब हामी चाहिँ यहाँदेखि सायद ठाडो उकालो लाग्छ, एकदम ठाडो उकालो पर्छ अब बाटो।
ओहो हिउँ परेर हेर्नु त गाडी यार
ए गाडी नै हिउँले ढाक्यो,
कसरी जाने यार, कसरी जाने
ए गाडीमै हिउँले ढाक्यो।
भइरहेको।
ल हामी स्नोफल भइरहेको छ यहाँ, हेर्नलाई त मजै हुन्छ होइन, त्यसलाई एडप्ट गर्न चाहिँ गाह्रै हुन्छ नि फेरि।
हिउँ पर्दा जाडो हुँदैन नि, हिउँ रहेर पग्लिन थालेपछि जाडो हुने हो कि। हिउँ पर्दा टेम्परेचर लो भयो भने फिल हुँदैन क्या त्यस्तो।
पानी रोडमा पानी बगिरहेछ, यो तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर पानी बगिरहेछ,
गाडी नै के गरेर आएको
के छ? भइरहेछ, गाडीहरू आइरहेछ।
हिउँ परिरहेछ, गाडीहरू गइरहेछ, हिउँ परिरहेछ अरे त्यहाँ मुक्तिनाथमा, गाडीहरू गइरहेछ भन्ने कुरा आएछ। हेरौँ हामी पनि त्यतै जाँदैछौँ। यसमा त छैन, ए यसमा पनि छ कि क्या?
हजुर,
यसमा पनि छैन खै त
ए आइरहेछ हेर्नुहोस्
पर्दैछ त्यो
ए हिउँको बाछिटा आइरहेछ ल, हेर्नु होला।
यो तल तल झर्दैछ पग्लिसक्छ हिउँ हो।
हिउँको बाछिटा हो यो, पानीको बाछिटा होइन यो, हिउँको बाछिटा भयो ल। हिउँको बाछिटा ए ल हेर्नुहोस्, तप तप यो हिउँको बाछिटा हो।
तपाईँको त्यो हिउँको सिम्बल जुन हेर्नुहुन्छ नि पिक्चरमा, यस्तो फुल जस्तो हुँदैन। हिउँ चाहिँ माइक्रोस्कोपले हेर्दाखेरि हिउँको एउटा अणु चाहिँ पुरा फुल जस्तै हुँदो रहेछ क्या। पानीको एउटा अणु चल्दाखेरि पुरा फुल जस्तो हुँदो रहेछ। त्यही भएर ठ्याक्कै त्यस्तो सिम्बल बनाएको छु हिउँको। अरबियन गल्फमा चाहिँ चक्रवात पऱ्यो क्या, आयो क्या ठ्याक्कै हिउँ।
अब के हुन्छ, अप्पर मुस्ताङ गइ हुन्छ त?
हेरौँ अपडेट।
अपडेट भन्दा पनि आउँदाखेरि हिउँ जम्ने हो भने त तपाईँको सकिँदैन नि।
र पनि रोडमा एक दुई दिन पछि पक्रिसक्छ रोडको चाहिँ। अब माटोतिर चाहिँ अर्कै आउँछ। साधारण त स्कर्पियो हिँडेर बाटो खोलिसक्छ नि, त्यो सानो सानो बाटो।
हिउँ खेलिरहेछ ल मान्छेहरू,
हिउँ पर्यो मुस्ताङमा, हिउँ पर्यो मुस्ताङमा, हिउँ पर्यो मुस्ताङमा,
हिउँै हिउँ छ ल हेर्नुहोस्, आमामा ल हिउँमा मान्छेहरू खेलिरहेछ ल, हेर्नु होला है। गाडी रोकेर यहाँ हिउँ खेलिरहेछ मान्छेहरू, यतापट्टि पनि छन् मानिसहरू।
ए यो त ठुलो पो रहेछ त नि, अर्को स्टिक पो हो नि त, यो त ठुलो भइहाल्छ नि त।
मुस्ताङमा हिउँ।
होइन अर्को
बाबा छ्यापै हिउँ त, यो सबै हिउँ हो, यो हिउँै हिउँ जमिरहेछ।
बाटो राम्रै छ तर घटना चाहिँ नपुगिन्छ यतिखेर भित्र आउनु बाबा सानो
तपाईँको यो बाटोमा अहिले यो कालो पत्रेमा पुरै हिउँ पग्लेर पानी बगिरहेको स्थिति छ। हिउँ बाटोमा चाहिँ जमेको छैन, यो गाडी कुदिरहेको कारणले होला, तापक्रमको कारणले होइन, नत्र त तपाईँको बाटो पनि यो झ्याप्रै भइसक्यो। यो गाडी नचल्दै पनि यो बाटो पनि सबै छ्याप्रो भइसक्यो। त्यसै त यो अब के भन्छ, कालो पत्र कार्बन डाइअक्साइड हो, कार्बन डाइअक्साइड अलिक तातो भइहाल्छ।
रोटी म बोकिदिन्छु
नेपालमा पनि हिउँ हेरौँ साथीहरू हो।
नेपालको हिउँ
यो मेरो
अर्को एउटा हाम्रो होइन होला
मरुभूमि क्षेत्रको होइन मुस्ताङ।
नेपालमा हिउँ खेलेको यो दोस्रो अनुभव मेरो।
बनाएको थियो।
र यति बाक्लो हिउँ चाहिँ मेरो पहिलोचोटिको अनुभव हो यो।
ए त्यो त हाम्रो चौरा हो, छैन नि त।
यो त तपाईँको पानी जतिकै परेको छ नि हिउँ,
पुरै पानी
आजको छ हाम्रो त्यही
पानी जतिकै परेको छ यस्तो हिउँ। अब
एउटा स्कर्पियो पनि आउँछ होला सर आज।
फुलो है हिउँ फुलो।
डाँडा फुलेर सेतै छ।
अब तपाईँको यहाँ अलिअलि घाँसहरू पलाउँछ, माटो चिसो भयो नि त।
त्यो बस्ने ठाउँ अलिक ठुलो छ त अहिले?
चाय बोक्न नि गाह्रो
बस्ने ठाउँ छ कि छैन फेरि?
हजुर, यहाँ माथि बस्नको लागि सपोर्ट छैन।
छैन छैन नि, त्यो त सानो सानो होटल छ।
फेरि आइपुगेका छौँ होइन। यहाँ के अब बनाएको छ, welcome to म भनेर अब यहाँ अलिकति बुझौँ
मोबाइल त
यति बाक्लो हिउँ त मैले युकेमा पनि देखेँ, युकेमा पनि भेटिनँ क्या मैले यति बाक्लो।
कि के हो, भरे फर्किन गाह्रो हुन्छ भने त सोच्छौँ है साथीहरू।
होइन आजै त फर्किनै सकिँदैन है, तपाईँले कस्तो कुरा गर्नु।
होइन होइन, माथि मुक्तिनाथबाट चाहिँ त्यहाँबाट फर्किन सक्नु,
आज त फर्किनै सक्दैन, तपाईँको भरे यो हिउँ जमेर गाडी नै चल्दैन लिएर अनि अब गाडीमै बस्छ अब
अनि त्यहाँ बस्ने ठाउँ पनि छैन,
जाँदैन। ल ल ल फर्किँदैन।
गाडी फर्किँदै हो।
भरे फर्किनै सक्दैन। अब यो यस्तो हिउँ जमेपछि कहाँ फर्किन्छ?
यहाँ सकिरहेको नि
अहिले त गाडी हिँडिरहेछ, अलिक टेम्परेचर कमै छ, यो चाहिँ रोडमा हिउँ पग्लिरहेछ।
के भयो साथी नि हिँड्यो?
भराइ त तपाईँको गाडी हिँड्ने हिँड्ने कि मान्छे पनि हिँड्न सक्दैन बाटोमा सुतेर। बरु हिउँमा हिँड्न सकिन्छ, यो रोडमा हिँड्न सकिँदैन। के हो नि यो त?
मलाई त यो फर्किँदा राम्रो होला जस्तो लाग्यो। सर, फर्किँदा राम्रो होला जस्तो लाग्यो।
हजुर होइन, खाना चाहिँ फेरि माथि छ नि त, बरु त्यो बस पार्कसम्म चाहिँ गएर अब भएन भने बस्नु पऱ्यो त्यो चाहिँ के हो।
जाउँ होइन, उकालो छ, उकालो आयो भनेदेखि
यहीँबाट उकालो भने
यहाँबाट उकालो छ नि त।
त्यसो भने त उकालो जान सक्दैन,
हामी खानाको लोभले जाँदैछौँ कि अप्ठ्यारो हुन्छ है।
आउने मान्छे
ओए रोक रोक, अब यताबाट हुँदैन,
ए तेरिका रोक। ओ गुरुजी, ओ गुरुजी रोक,
कहाँ यहाँबाट सुन्छ?
लाग्दैन फेरि।
फर्काउन मिल्छ भने फर्काउँ, यहाँ घुमाउने ठाउँ छ भने।
होइन
फर्किँदैन गाडी,
फर्किँदैन कि।
गाडी फर्काउनु चान्स छैन।
फर्काउने चान्स छैन।
ए तेरिका
मैले अघि नै भनेको नजाउँ भनेर।
पर त्यस्तो
खोइ त लाग्दैन, रोक। अनि
बाटो तेर्सै रहेछ परसम्म,
अहिले त्यसोमा ठिक छ।
त्यहाँ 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 त्यहाँ
त्यहाँ तेर्सोसम्म जाने।
फोन हान त्यसलाई, त्यसको नम्बर छ होइन।
यो गाडी तेर्सो जाँदैन क्या, ओह्रालोमा चिप्लिन्छ क्या पर। यहाँको उकालो चढ्नु
अलिकति रोकेर सल्लाह गर्नुपर्छ नि, एकोहोरो जान्छ मान्छे,
अगाडि फेरि गयो क्या,
के खालको मान्छे रहेछ
के खालको ड्राइभर हो?
यो।
त्यहाँ रहेछ नि बस्तीहरू।
रोक न है, ऊ त बस्तीमा गएर रोकौँ नि त,
त्यो ठाउँमा रोकिन्छ।
3 किलोमिटर छ अझै।
ऊ त बस्ती पुग्न, ऊ त्यहाँ बस्ती छ नि, हो त्यो बस्तीमा जाउँ न।
अब सुरक्षित भयो भने चाहिँ साह्रै राम्रो एडभान्टेज भयो साथी हो।
यो एउटा पहिलो जिन्दगीको अनुभव।
यो चाहिँ पहिलो अनुभव हो, यति साह्रो हिउँमा चाहिँ यसरी गाडीमा चढेर, गाडीमा गुरुजीहरू कस्तो हिम्मतको साथमा कुदाइराख्नु भएको छ गाडी। अझै अगाडिको गुरुजी, अझै अगाडिको गुरुजी झन् हिम्मतिलो लाग्छ। यहाँ रोक्यो गाडी,
उकालो यहीँ टायर लाएर गाडीहरू
एकैछिन हेर, के छ, 150सम्म त जानु सकेर त्यहाँसम्म होइन।
ल यस्तो डेन्जर ठाउँमा आइयो।
सल्लाह गर्ने, सल्लाह गरौँ। कहाँ जान्छ गाडी गाडी चिप्लिन्छ।
गाडी पनि आउँदैछ फेरि यहाँ धेरै बेर रोक्यो भने
हेर्नुहोस् यहाँ।
पिसाब लागेर मर्न भइसक्यो।
होइन होइन, ल 1300सम्म हिँड्न, 1300सम्म।
त्यसोसम्म जाउँ, त्यसपछि हिँड्दै हो भने त घरसम्म पुग्न सकिन्छ नभएदेखि त। भएन भने गाडी रोकेर हिँडेर जानुपर्छ त्यहाँसम्म, बस्ने ठाउँसम्म चाहिँ।
यसले बाटो बनाउँदै जान्छ कि
यसले बाटो पाउँछ अलिकति भए।
हिँड्नु भन्नु न अगाडि।
ठिक छ, सानो गाडी छ नि, एकछिन हिँड्नु दिउँ न यिनीहरूलाई। हिँड्नु हिँड्नु।
ल हामी चाहिँ स्नोफल त देखायौँ है, एकदम डेन्जर।
भिडभाड कतिको छ भनेको गाडीहरू कतिको आछ आइरहेछ? ल ल, हामी यहाँ 2 किलोमिटर बाँकी छ मुक्तिनाथ आउन।
किन रोके हेर्न,
हजुर
अलिकति मात्र हेर, चिप्लिन्छ नि फेरि।
हिउँ झ्यापे एक फिटै जम्न आँटिसक्यो,
अँ ल ल ल,
म अर्को हिउँमा लाउने जुत्ता लाउँछु
उनीहरू त पारखी हुन्छ नि, उनीहरूको जीवन त्यसरी बितेको हुन्छ।
उनीहरूलाई सोध्नु पायो भने कन्डिसन कस्तो छ भनेर। यिनीहरूको जुत्ता पुरा नचिप्लिने हो, हिउँमा लाउने जुत्ता लगाएको छैन।
त्यसमा फेरि
खैरीहरूलाई पनि गजबै भयो।
आनन्द।
होइन, 3 किलोमिटर छ।
3 किलोमिटर छ भन्ने छ। अलिकति हिउँको सिन चाहिँ गरौँ। ए हेर्नुहोस् हिउँ झरेको,
हिउँ परेर गाडी
हिउँ झरिरहेको छ, पुरै हिउँ झरिरहेको छ तपाईँको होइन, पानी जस्तो पुरै फुस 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 हिउँ झरिरहेको छ। यो कस्तो स्थिति छ। मुक्तिनाथ हिँडेको मान्छे अब 3 किलोमिटर ओरतिर हामी चाहिँ अलपत्र परेर बसिरहेको छौँ। अब गाडी चिप्लिने सम्भावना छ,
हिउँ परेन गाडी जाँदैन।
बाटोमा हिउँ पग्लेर चिप्लिने सम्भावना छ। यहाँका रुखहरू हिउँले ढाके,
पिसाब फेर्नु मिल्दैन है यता गुरु, साइड लागेको त।
त्यसलाई अगाडि बढाउनु न त।
कोही चाहिँ हिउँमा नाचिरहेको छ, दिमाग खराब गएको छ। ल
गाडी जान नसक्नु होला।
अझै यो त कस्तो फुर्र परेको बेला त गएर हजुर के
चिप्लिछ गाडी त्यो। त्यो गाडी चिप्लिसक्यो।
पहिला आउने भन्नु हेरौँ न, पेलिँदै पेलिँदै आउँछ क्या बाटो। भित्रै बस्नु है सबैजना।
हिउँ खेलेर आउनुभयो?
छिटो आउनु, छिटो।
अब छिर्छ नि यार।
गाडी रोक्नु गाह्रो छ क्या।
यहाँ हिउँ खेल्ने, हिउँ त हेर्ने हो, कहाँ खेल्ने हो?
बाँस बस्ने हो भने मात्रै खेल्न पाइन्छ क्या। यो लुगा भिजेर क्या अहिले सबै।
अब त छिरिहाल्छ नि यत्रो बाटोमा।
यता उँधो त ओह्रालो छ गुरु, जानु पाइँदैन है। ओह्रालो छ उँधो, धसिन्छ।
तल ओह्रालो छ यता हेर है।
यता जानु सक्दैन,
चिप्लेलाई उता
गाडी फस्छ है गुरुजी, गाडी फस्छ ओह्रालो।
उता छैन, त्यहाँ खाल्टो छ उता नि।
खाल्टो छ तलपट्टि।
ल
लगी फेरि यहाँ तपाईँको
त्यसलाई अगाडि जान्दैन सेक्सन।
पुरै
उसले पनि स्लो गरे हुन्छ।
भिडियो सुटिङ गर्दैछ। पुरै अब 2 इन्च जस्तो, 2 इन्च 2देखि
यो फेरि कहाँ अगाडि गएको? फेरि कहाँ अगाडि गएको मान्छे? भन्दैछु म, भन्दैछु म, भन्दैछु म यहाँनिर।
गाडी यहीँ चिप्लिसक्यो। तँलाई कसले त्यहाँ दौडेर जा भने?
एकछिन होल्ड गर्नुहोस्, त्यहाँ गाडी चिप्लिरहेको छ।
टाउको फुट्छ है।
यहाँ आइज, गाडीमा आइज बिस्तारो। त्यहाँ चिप्लिन्छ क्या, ब्रेक हान्नु मिल्दैन।
अहिले गाडी अगाडि गयो भने कस्तो मान्छे रहेछ यार। अहिले गाडी चिप्ल्यो भने छोड्दैन नि। कस्तो मान्छे, गाडीले छोड्दैन त्यहाँ अगाडि चिप्लेपछि, गाडीले ब्रेक हान्नु मिल्दैन।
गाडी चिप्लिन्छ, गाडी त ब्रेक हान्नु मिल्दैन।
ल हेर्नुहोस्, करिब करिब 3 इन्च जमिसक्यो हिउँ। 3 इन्च।
जाने भए दौडेर जान्छ।
बजारियो त साथी,
कहाँ ओह्रालोमा हिउँमा त्यसरी कुद्ने हो त अनि त्यो पनि
यो पानी परेको कि हिउँ परेको यार थाहा छैन।
जङ्गली लगाएर त्यही माथि।
76 41 76 41। एउटा मूर्ख फेरि हिँड्या हिँडे गर्छ, रोक भन्दा रोक्दैन।
मैले बिस्तारै हिँड्नु नि सक्ने यो ग्लासमा हेरेर
ल हेर, ल हेर, टुरिस्टहरू हिँडाइ यहाँ हिउँमा यसरी हिँड्छन्।
यसरी पो हिँड्ने हो।
यो हो टुरिस्टको जिन्दगी भनेको। एकछिन एकछिन बुझ्छ,
यिनीहरू टुरिस्ट हो कि होइन, स्थानीय मान्छे हो?
यिनीहरू स्थानीयहरू।
पो जाडो हुन्छ तपाईँको नाक कान पोलेर केही राख्दैन, नाक छोए थाहा पाउँदैन।
हामीलाई त्यही भएर जाडै थाहा छैन नि अहिले।
होइन, यो हिउँ पर्दा जाडो होइन, हिउँ पर्दा जाडो हुँदैन, हिउँ पग्लेपछि अनि
जाडो भनेको यो हात र खुट्टा मात्रै हो।
चिप्ले नि त्यो चिप्लेछ क्या यहाँनिर।
बल्ल अनि
ओह्रालो झर्दा त चिप्लिहाल्छ नि।
तल एउटा खाइदिनु पऱ्यो।
तल त गाडी जाँदैन।
ओह्रालो जाउँ भने नि जाँदै काठको ओत थियो होइन हामीसँग।
सट्टी हिँड्यो भने बाबु त्यहाँ अगाडि पछाडि अगाडि गाडीलाई कोट लगाइदियो, हिँड्ने बेलामा गाडी पछाडि मुभ हुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यी करिब करिब 5 इन्च थिकनेस भइसक्यो हिउँको।
खुट्टै नचल्ने भयो नचल्ने भन्छ बाटो
तपाईँको हेर्नु होला पुरै हेर्नुहोस् त, वनस्पतिहरू एकदम कम खालको छ।
झनै टाउको बस्यो हिउँमा त हिम्मत गरेर फर्किन त अब तपाईँको अब भोलि पनि चान्स छैन, भोलि पनि चान्स छैन गाडीमा त।
फर्किने कति ट्रेकिङ गर्नु पऱ्यो। हामी हिँड्नलाई कति हिँडेर कति टाइम लाग्छ?
हिँडेर कहाँ सकिन्छ, खुट्टा चिप्लिँदैन भनेको।
गाडीमा नै 1 घन्टा लाग्छ भनेपछि त हिँडेर त त्यो माथि
4-5 घन्टा।
अहिले धेरै नलागि यो अहिले यस्तो
अनि राजेश सर फाइनली हामी आयौँ होइन?
लाग्छ यो जम्छ नि जब अब यो त अहिले
फाइनली आइयो, तर लास्टै जोखिमपूर्ण स्थितिमा आइयो।
गाडी हिँड्छ
गाडी अब 10 मिनट पनि लाग्दैन।
गाडी जान्छ अरे,
गइसक्यो।
गाडी जान्छ अरे। ल त जान्छ भने त भइहाल्यो।
जिन्दगीको पहिलो एडभेन्चर भयो
बाहिरहरूलाई चाहिँ मजा भयो।
पहिलो अनुभव हो।
भन्नु होइन। यिनीहरू त गाडीमा हिँड्दैन नि यस्तो बेलामा, थाहा छ कि उनीहरूलाई,
यिनीहरू हिँडेर यही जुत्तै त्यस्तो हुन्छ।
उनीहरूको पुरै हिउँमा लाउने जुत्ता छ हेर्नु नि त।
यिनीहरू गाडीमा त कहिल्यै हिँड्दैन, ट्रेकिङै मात्र हो यिनीहरू।
होइन यस्तो बेलामा।